सबैजना फटाफट जोडिनु होला है, सबैजना फटाफट जोडिनुहोस्। मैले हजुरहरूलाई प्र्याक्टिस सेसनतर्फ लैजान चाहे। आज मिति 2082 चैत्र महिनाको 12 गते बिहिबार। हजुरहरू खरिदार नाइब सुब्बाको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त टपिक वाइज प्र्याक्टिस सेसनको क्लास लिएर म फेरि पनि हजुरहरूमा उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि मैले युट्युबका विद्यार्थीहरूलाई हजुरहरूलाई प्र्याक्टिस गराउने टपिक भनेको विश्वको भूगोल रहेको छ है। विश्वको भूगोलमा रहेर आजको यस क्लासमा पनि मैले हजुरहरूलाई एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछु भने यो क्लास भनेको तपाईँको डे 3 क्लास हो। हेर्नुहोस् है, यो क्लास भनेको हजुरको डे 3 क्लास हो। डे 2 सम्मको क्लास हेर्नु भएको छैन भने हेर्नु होला है, यसै युट्युब च्यानलमा छ, मैले रेकर्डेड राखिदिएको छु। त्यहाँ गएर तपाईँले चाहिँ डे 1 र डे 2 क्लास मजाले हेर्नु होला है। र आजको यस क्लासमा हजुरलाई मैले यो विश्वको भूगोल भन्ने टपिकबाट डे 3 क्लासमा रहेर 41 देखि पछिका क्वेसनहरू प्र्याक्टिस गराउँदै यो क्लासलाई मैले अगाडि लैजानेछु है। र यदि तपाईँले चाहिँ खरिदारको तयारी गर्दै हुनुहुन्छ, क्लास लिने हो, अहिलेसम्म पनि क्लास लिन सक्नु भएको छैन, नाइब सुब्बाको क्लास लिने हो, त्यसै गरी प्रदेशतर्फ चौथो र पाँचौँ लेभलको एक वर्षकै कोर्स लिने हो भने पनि हजुरले नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्न सक्नुहुनेछ है। ल, यति भन्दै मैले यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। हेर्नुहोस् त आजको तपाईँको पहिलो क्वेसन है, तपाईँको आजको पहिलो क्वेसन, क्वेसन नम्बर 41 मा हेर्नु होला। क्वेसन नम्बर 41 ले के भन्दैछ भन्नुहुन्छ भने सी अफ जापानको सरदर गहिराई कति रहेको छ भन्ने क्वेसन हो। हेर्नुहोस् है, सी अफ जापानको सरदर गहिराई कति रहेको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 950 मिटर, त्यसपछि बीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ 1377 मिटर, सीमा हेर्नुहुन्छ भने 1320 मिटर, अप्सन डीमा हेर्नुहुन्छ भने 1600 मिटर। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अप्सन एबिसिडी है, अप्सन एबिसिडी लाई मिलाइदिनुहोस्, कति हुन सक्ला? कति हुन सक्ला? 1600 मिटर भन्नुभएको छ, 1600 मिटर चाहिँ हुँदैन, तपाईँको चाहिँ 1377 मिटर है, 1377 मिटर थाहा पाइराख्नु होला। तपाईँको यो सी अफ जापानको सरदर गहिराई भनेपछि 1377 मिटर है। नवौँ ठुलो सागर पनि हो है। तपाईँको चाहिँ विश्वको भूगोलभित्र 10वटा ठुला सागर छन्। यो 10वटा ठुला सागरमध्ये नवौँ ठुलो सागर भनेको यो सी अफ जापान हो। हेर्नुहोस् है, सी अफ जापान हो, ख्याल गर्नुहोला। त्यसै गरी अर्को क्वेसन छ, क्वेसन नम्बर 42 हेर्नु होला है। क्वेसन नम्बर 42 ले के भन्दैछ भन्नुहुन्छ भने ग्रिनविचको समयलाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण कहिलेदेखि गरिएको थियो अर्थात् गरिएको हो भन्ने क्वेसन छ। हेर्नुहोस् है, ग्रिनविचको समयलाई आधार मानी है, आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण चाहिँ कहिले गरिएको हो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने सन् तपाईँको चाहिँ 1877 नोभेम्बर 1, बीमा तपाईँको चाहिँ 1884 है नोभेम्बर 1, त्यसै गरी सीमा 1900 नोभेम्बर 1 र अप्सन नम्बर डीमा छ 1920 नोभेम्बर 1। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर एबिसिडी। ल मिलाइदिनुहोस् सबैजनाले है, सबैजनाले मिलाउनुहोस् त। Option number ABCD, option number ABCD कुन चाहिँ हुन सक्ला यसको राइट एन्सर है? कुन चाहिँ हुन सक्ला यसको right answer? Option number B हो, 1884 है, सन् तपाईँको चाहिँ 1884 नोभेम्बर 1 मा हैन, सन् तपाईँको चाहिँ 1884 नोभेम्बर 1 मा है। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 43 मा। क्वेसन नम्बर 43 ले के भन्दैछ भन्नुहुन्छ भने जापानको पुरानो नाम के हो भन्ने क्वेसन छ। हेर्नुहोस् है, जापानको पुरानो नाम के हो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने निप्पन, बीमा तपाईँको चाहिँ स्याकुरा, त्यसपछि सीमा टोकिनो, अप्सन डीमा है तपाईँको चाहिँ हककोट। हककोट। ल भन्नुहोस् त के हुन सक्ला यसको राइट एन्सर? ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला है? यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? ल सबैले फटाफट मिलाउनुहोस् त, सबैले फटाफट फटाफट है, फटाफट मिलाइदिनुहोस्, फटाफट मिलाइदिनुहोस्। निप्पन भन्नुभएको छ हो, निप्पन है, जापानको पुरानो नाम तपाईँको चाहिँ निप्पन है, निप्पन। ल ठिक छ। त्यसपछि अब अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 44 मा है। क्वेसन नम्बर 44 ले के भन्दैछ भन्नुहुन्छ भने संसारमा सबैभन्दा बढी कपास उत्पादन गर्ने देश कुन हो भन्ने क्वेसन छ। संसारमा सबैभन्दा बढी कपास उत्पादन गर्ने देश कुन हो भन्ने क्वेसन। अप्सन एमा भारत, बीमा तपाईँको चाहिँ अमेरिका, सीमा पाकिस्तान, अप्सन डी तपाईँको चाहिँ चीन। ल भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? संसारमा सबैभन्दा बढी कपास उत्पादन गर्ने देश कुन हो भन्ने क्वेसन छ है। कपास उत्पादन गर्ने देश भनेपछि चीन हो, अप्सन नम्बर डी है, चीन। ल त्यसपछि अब अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 45 मा है। क्वेसन नम्बर 45 ले के भन्दैछ भन्नुहुन्छ भने सहारा मरुभूमिमा कुन वायु चल्छ भन्ने क्वेसन छ। हेर्नुहोस्, सहारा मरुभूमिमा कुन वायु चल्छ? तपाईँको चाहिँ चिनुक, लु, सिरेटो, अप्सन डीमा छ तपाईँको चाहिँ मनसुन। ल मिलाउनुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सहारा मरुभूमिमा है, मरुभूमिमा कुन तपाईँको चाहिँ वायु चल्छ भन्ने क्वेसन है। कुन चाहिँ होला भनिदिनुहोस् त, कुन चाहिँ होला? सिरेटो होइन, सिरेटो है, सिरेटो। सहारा मरुभूमिमा तपाईँको चाहिँ सिरेटो वायु चल्छ है, सिरेटो वायु चल्छ। ल त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 46 मा है। क्वेसन नम्बर 46 ले के भन्दैछ भन्नुहुन्छ भने हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने एडम्स पिक कहाँ रहेको छ भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसनले के भन्यो त भन्दा हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीहरूको है आस्थाको केन्द्र मानिने एडम्स पिक कहाँ रहेको छ, कुन देशमा रहेको छ भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोला, अप्सन एमा तपाईँको चाहिँ भारत, बीमा श्रीलङ्का, सीमा पाकिस्तान, त्यसै गरी अप्सन नम्बर डीमा नेपाल। ल भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर कति? अप्सन नम्बर बी है, तपाईँको चाहिँ श्रीलङ्का हुन्छ। ख्याल गर्ने, हिन्दू, बौद्ध र तपाईँको चाहिँ इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने एडम्स पिक तपाईँको चाहिँ श्रीलङ्का राष्ट्रमा रहेको छ है, श्रीलङ्का राष्ट्रमा रहेको छ, जानिराख्नु होला है, सच्याउनु होला। त्यसपछि क्वेसन नम्बर 47 हेर्नुहोस्। क्वेसन नम्बर 47 ले के भन्दैछ भन्नुहुन्छ भने एन्डिज पर्वतमाला कुन देशदेखि कुन देशसम्म फैलिएको छ भन्ने क्वेसन। एन्डिज पर्वतमाला कुन देशदेखि कुन देशसम्म फैलिएको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने कोलम्बियादेखि चिलीसम्म, बीमा तपाईँको चाहिँ पेरुदेखि अर्जेन्टिनासम्म, सीमा मेक्सिकोदेखि पेरुसम्म, अप्सन डीमा छ चिलीदेखि तपाईँको चाहिँ ब्राजिलसम्म। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? एन्डिज पर्वतमाला कुन देशदेखि कुन देशसम्म फैलिएको छ भन्छ क्वेसनले। ल मिलाउनुहोस् त, कुन देशदेखि कुन देशसम्म होला? अप्सन नम्बर कति? कोलम्बियादेखि चिलीसम्म होइन? ल ठिक छ, मिलाउनु भएको छ, कोलम्बियादेखि चिलीसम्म है, कोलम्बियादेखि चिलीसम्म। त्यसै गरी अब क्वेसन नम्बर 48 हेर्नुहोस्। क्वेसन नम्बर 48 है, तपाईँको यो क्वेसन कोशी प्रदेश पाँचौं तहलाई भर्खर सोधेको क्वेसन हो। कति डिग्री तपाईँको चाहिँ पूर्वी देशान्तर रेखाको आधारमा नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ, निर्धारण गरिएको हो भन्ने क्वेसन छ। हेर्नुहोस् है, क्वेसनले के भन्यो त भन्दा हजुरको कति डिग्री पूर्वी देशान्तर रेखाको आधारमा नेपालको प्रमाणिक समय निर्धारण गरिएको हो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने 85 डिग्री 15, बीमा तपाईँको चाहिँ 86 डिग्री 15, 87 डिग्री 30 र तपाईँको चाहिँ 88 डिग्री 15। ल मिलाइदिनुहोस् त सबैले है, सबैले मिलाइदिनुहोस्। अप्सन एबिसिडी, अप्सन एबिसिडी। ल मिलाउनुहोस्, मिलाउनुहोस्, फटाफट फटाफट मिलाउनुहोस्, फटाफट फटाफट मिलाउनुहोस्, फटाफट। कति हुन सक्ला? 86 डिग्री 15 है, 86 डिग्री 15 तपाईँको चाहिँ 86 डिग्री 15 पूर्वी देशान्तर रेखाको आधारमा नेपालको है, नेपालको चाहिँ प्रमाणिक समय निर्धारण गरिएको छ है, गरिएको छ। ख्याल गर्नु होला अप्सन नम्बर बी है, तपाईँको चाहिँ 86 डिग्री 15 है। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 49 है। क्वेसन नम्बर 49 ले के भन्दैछ भन्नुहुन्छ भने हजुरको भूमध्य रेखामा सूर्यको प्रकाश कुन रूपमा पर्छ भन्ने क्वेसन हेर्नुहोस्। भूमध्य रेखामा सूर्यको प्रकाश कुन रूपमा पर्छ? तेर्सो, ढल्किएको, सिधा र तपाईँको चाहिँ परावर्तित। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त। भूमध्य रेखा भनेपछि त बीचको रेखा, तपाईँको चाहिँ भूमध्य भनेपछि बीचको रेखामा सूर्य यहाँनिर भयो भने सिधा पर्छ है, सिधा पर्छ। हेर्नुहोस् ख्याल गर्नुहोला, भूमध्य रेखामा सूर्यको प्रकाश सिधा पर्छ है, सिधा पर्छ, ख्याल गर्नुहोला। त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस्, मिस्टेक गर्नु भएको छ सच्याउने है, फेरिबाट हेर्नु होला यो क्लास चाहिँ मैले रेकर्डेड राखिदिन्छु। क्वेसन नम्बर 5 हेर्नुहोस्, दक्षिण ध्रुव पत्ता लगाउने व्यक्ति को हुन् भन्ने क्वेसन छ हेर्नुहोस् है। दक्षिण ध्रुव पत्ता लगाउने व्यक्ति अप्सन एमा रोबर्ट पेरी, बीमा तपाईँको चाहिँ रोल्ड एडमन्डसेन, सीमा स्कट, अप्सन डी म्यागलन। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? दक्षिण ध्रुव पत्ता लगाउने व्यक्तिको नाम भन्नुहोस् मलाई। दक्षिण ध्रुव पत्ता लगाउने व्यक्तिको नाम भनिदिनुहोस् मलाई है। दक्षिण ध्रुव पत्ता लगाउने व्यक्तिको नाम भन्नुहोस् त, नाम भन्नुहोस्। अप्सन एबिसिडी चारवटा अप्सन देख्नु भएको छ नि, एउटा अप्सन हजुरले चुज गर्ने है। एउटा अप्सन रोल्ड एडमन्डसेन भन्नुभएको छ है, के रहेछ? रोल्ड एडमन्डसेन दक्षिण ध्रुव पत्ता लगाउने है। दक्षिण ध्रुव पत्ता लगाउने व्यक्ति भनेपछि रोल्ड एडमन्डसेन है। ल मिलाउनु भएको छ। त्यसै गरी अब अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 51 मा हेर्नु होला। क्वेसन नम्बर 51 ले के भन्दैछ भन्नुहुन्छ भने तपाईँको चाहिँ कृष्ण सागर कुन कुन महादेशको स्थल भागले घेरिएको छ भन्ने क्वेसन हेर्नुहोस् है। कृष्ण सागर तपाईँको चाहिँ कुन कुन महादेशको स्थल भागले घेरिएको छ भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन एमा एसिया र युरोप, बीमा तपाईँको चाहिँ एसिया र अफ्रिका, सीमा युरोप र अफ्रिका, अप्सन डीमा युरोप र अमेरिका। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? कृष्ण सागर है, दशौं ठुलो सागर है, दशौं ठुलो सागर हो कृष्ण सागर भनेपछि हो। यो कृष्ण सागर चाहिँ कुन कुन महादेशको जमिनको भागले घेरिएको छ भन्ने क्वेसन। ल मिलाउनुहोस् त फटाफट फटाफट मिलाउनुहोस्। यो लाइभ क्लासमा जोडिएका है, लाइभ क्लासमा हुनुहुन्छ तपाईँ अहिले, लाइभ क्लासमा जोडिएका सबैजनाले मिलाउनु होला है, सबैजनाले मिलाउनु होला। अप्सन नम्बर एबिसिडी भन्नुहोस्, अप्सन नम्बर एबिसिडी एसिया र युरोप है, एसिया र युरोप, ख्याल गर्नु होला, एसिया र युरोप। तपाईँको चाहिँ कृष्ण सागर एसिया र युरोप है महादेशको स्थल भागले जमिनको भागले घेरिएको छ हेर्नुहोस् है, घेरिएको छ। त्यसै गरी क्वेसन नम्बर 52 हेर्नु होला। क्वेसन नम्बर 52 ले के भन्दैछ भन्नुहुन्छ भने हेर्नुहोस् त, सुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ भन्छ क्वेसन हेर्नुहोस् है। सुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटिएको छ भन्ने क्वेसन छ। अप्सन एमा 3%, बीमा तपाईँको चाहिँ 4%, सीमा 7% र अप्सन डीमा 10%। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाइदिनुहोस् त, मिलाइदिनुहोस्, मिलाइदिनुहोस्, सबैजनाले मिलाइदिनुहोस्, सबैजनाले मिलाइदिनुहोस्। यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला है? सुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको पानीको कति प्रतिशत भाग ओगटेको छ? सबैभन्दा सानो महासागर पनि हो सुमेरु महासागर भनेपछि है, 4% है, 4%। ल मिलाउनु भएको छ, 4% है, 4%। सुमेरु महासागरले पृथ्वीको जलमण्डलको 4% भाग चाहिँ ओगटेको छ है। त्यसपछि क्वेसन नम्बर 53 मा हेर्नु होला। क्वेसन नम्बर 53 ले के भन्दैछ? अस्ट्रेलिया महादेशमा रहेको घाँसे मैदानलाई के भनिन्छ? अस्ट्रेलिया महादेशमा रहेको घाँसे मैदानलाई के भनिन्छ? अप्सनहरू हेर्नु होला। अप्सन एमा स्टेप्स, बीमा तपाईँको चाहिँ प्रेरी, सीमा बेल्ट, अप्सन डीमा डाउन्स। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला?
है। यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अस्ट्रेलिया महादेशमा रहेको घाँसे मैदानलाई के भन्छ? के भन्छ? ल मिलाइदिनुहोस् फटाफट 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 मिलाउनुहोस् है, फटाफट मिलाउनुहोस्। क्लास लिने हो भने हजुरले नम्बरमा सम्पर्क गर्नुहोला। खरिदार नाइब सुब्बाको क्लास लिने विद्यार्थीले नम्बरमा सम्पर्क गर्ने है। 1 इयर्सकै क्लास लिने हो भने पनि हजुरले नम्बरमा कन्ट्याक्ट गरेर बुझेर क्लासमा बस्नु होला है। 1 इयर्सको कोर्स लिनुभयो भने मजाले नातिएर एकदम राम्रोसँग पढ्न पाइन्छ, पढ्न मिल्छ है। ल डाउन्स भन्नुभएको छ, भेरी गुड है, भेरी गुड मिलाउनु भएको छ। अस्ट्रेलिया महादेशमा रहेको घाँसे मैदानलाई तपाईँको चाहिँ डाउन्स भनिन्छ है, डाउन्स भनिन्छ। के भनिन्छ? डाउन्स भनिन्छ। त्यसपछि क्वेसन नम्बर 54 हेर्नुहोस्। क्वेसन नम्बर 54 ले के भन्दैछ भन्नुहुन्छ भने अस्ट्रेलिया महादेशको उत्तर दक्षिण तपाईँको चाहिँ सतहको चौडाइ कति छ भन्ने क्वेसन। अस्ट्रेलिया महादेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ? अप्सन एमा तपाईँको चाहिँ 2500 किलोमिटर, बीमा 3000 किलोमिटर, सीमा तपाईँको चाहिँ 3150 किलोमिटर, डीमा 3600 किलोमिटर। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाउनुहोस् सबैजनाले है, सबैजनाले मिलाउनुहोस् त। ल यो लाइभ क्लासमा जोडिएका है, लाइभ क्लासमा जोडिएका सबैजनाले मिलाउनु होला। अस्ट्रेलिया महादेशको उत्तर दक्षिण है तपाईँको चाहिँ सरदर चौडाइ कति छ? सरदर चौडाइ कति छ? ल भन्नुहोस् भन्नुहोस् कति छ? कति छ? कति छ? 3150 किलोमिटर है, 3150 किलोमिटर। जानिराख्नु होला, मिस्टेक गर्नु भएको छ सच्याउने है। अस्ट्रेलिया महादेशको उत्तर दक्षिण सरदर चौडाइ भनेको 3150 किलोमिटर है। ल त्यसपछि क्वेसन नम्बर 55 हेर्नुहोस्। क्वेसन नम्बर 55 ले के भन्दैछ भन्नुहुन्छ भने युरोप महादेशको सबैभन्दा ठन्डी मुलुक कुन हो भन्ने क्वेसन छ। युरोप महादेशको सबैभन्दा ठन्डा हुने राष्ट्र कुन हो भन्ने क्वेसन छ। अप्सन एमा नर्वे, बीमा तपाईँको चाहिँ फिनल्यान्ड, सीमा रसिया, अप्सन डीमा आइसल्यान्ड। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? युरोप महादेशको सबैभन्दा ठन्डी मुलुक कुन हो भन्ने क्वेसन छ है। सबैभन्दा ठन्डी मुलुक कुन हुन सक्ला? अप्सन नम्बर सी भन्नुभएको छ रसिया हो, रसिया है। ल सबैजनाले मिलाउनु भएको छ। युरोप महादेशको सबैभन्दा तपाईँको चाहिँ ठन्डी मुलुक भनेपछि है रसिया। कुन राष्ट्र रहेछ? रसिया। त्यसपछि क्वेसन नम्बर 56 हेर्नुहोस्। सबैभन्दा पछि पत्ता लगाइएको महादेश कुन हो? सबैभन्दा पछि पत्ता लगाइएको महादेश। अप्सन एमा अन्टार्क्टिका, बीमा तपाईँको चाहिँ युरोप, सीमा अस्ट्रेलिया र अप्सन डीमा अफ्रिका है, अफ्रिका। ल भन्नुहोस् त अप्सन एबिसिडी है, अप्सन एबिसिडी। तपाईँको यो विश्वको भूगोलभित्र तपाईँको चाहिँ 7वटा महादेश छन् हो। यो 7वटा महादेश मध्ये सबैभन्दा पछि पत्ता लगाइएको महादेश है, महादेश कुन हो भन्ने क्वेसन छ। सबैभन्दा पछि पत्ता लागेको महादेश है, सबैभन्दा पछि पत्ता लागेको महादेशको नाम भन्नुहोस् त मलाई। सबैभन्दा पछि पत्ता लागेको महादेशको नाम अन्टार्क्टिका है, अन्टार्क्टिका। ल सबैजनाले मिलाउनु भएको छ। अप्सन नम्बर ए नै हजुरको राइट एन्सर भयो है, ए नै हजुरको राइट एन्सर भयो। त्यसपछि क्वेसन नम्बर 57 हेर्नुहोस्। क्वेसन नम्बर 57 ले के भन्दैछ? दक्षिण अमेरिका महादेशका दुई भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन् भन्ने क्वेसन छ। दक्षिण अमेरिका है, दक्षिण अमेरिकाका दुई तपाईँको चाहिँ भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन् भन्ने क्वेसन। अप्सन एमा ब्राजिल र पेरु, बीमा तपाईँको चाहिँ बोलिभिया र पाराग्वाई, सीमा चिली र अर्जेन्टिना, अप्सन डीमा कोलम्बिया र भेनेजुएला। ल भन्नुहोस् दक्षिण अमेरिकाका दुई तपाईँको चाहिँ भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन् भन्ने क्वेसन छ है। दक्षिण अमेरिकाका दुई भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन् भन्ने क्वेसन छ। ल मिलाइदिनुहोस् त, कुन कुन हुन सक्लान् है, कुन कुन हुन सक्ला। ल सबैले फटाफट ट्राई गर्नुहोस्, मिलाउने ट्राई गर्नुहोस् है, मिलाउने ट्राई गर्नुहोस्। ल मिलाउने ट्राई गर्नुहोस्, मिलाउने ट्राई गर्नुहोस्, मिलाउने।
मिलाउने ट्राई गर्नुहोस् त, बोलिभिया र पाराग्वे है। ल मिलाउनु भएको छ, अप्सन नम्बर बी हजुरको राइट एन्सर रह्यो, बोलिभिया र पाराग्वे है, बोलिभिया र पाराग्वे। ल ठिक छ। त्यसपछि क्वेसन नम्बर 58 हेर्नुहोस्, यो क्वेसनलाई पनि सबैजनाले मिलाउनु होला। दक्षिण अमेरिका महादेशको सबैभन्दा उच्च भूभाग कुन हो भन्ने क्वेसन छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा उच्च भूभाग, अप्सन एमा माउन्ट तपाईँको चाहिँ एभरेस्ट, त्यसपछि बीमा तपाईँको चाहिँ माउन्ट किलिमजारो, सीमा माउन्ट काक तपाईँको चाहिँ एकानकागुवा, त्यसपछि अप्सन डीमा माउन्ट फिजी। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? दक्षिण अमेरिका महादेशको सबैभन्दा उच्च भूभाग है, दक्षिण अमेरिका महादेशको सबैभन्दा उच्च भूभागको नाम भन्नुहोस् मलाई, नाम भन्नुहोस् त के हुन सक्ला, के हुन सक्ला? ल सबैले फटाफट मिलाउनुहोस्, फटाफट फटाफट मिलाउनुहोस्, फटाफट। माउन्ट तपाईँको चाहिँ एकानकागुवा है, माउन्ट एकानकागुवा। राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस अझै पुगेको छैन है, राम्रोसँग प्र्याक्टिस गर्नु होला। दक्षिण अमेरिका महादेशको सबैभन्दा उच्च भूभाग भनेपछि माउन्ट एकानकागुवा है। त्यसपछि क्वेसन नम्बर 59 हेर्नुहोस्। 59 ले के भन्दैछ भन्नुहुन्छ भने उत्तर अमेरिका महादेशले है, महादेशले विश्वको भू क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने क्वेसन। उत्तर अमेरिका महादेशले विश्वको भू क्षेत्रफलको है कति प्रतिशत भाग ओगटेको छ? 12.5%, 14.8%, 16.9% र तपाईँको चाहिँ 18.2%। ल मिलाउनुहोस्, कति हुन सक्ला, कति हुन सक्ला? ल फटाफट मिलाउनुहोस् त, फटाफट। अप्सन नम्बर सी भन्नुभएको छ 16.9% है। ल अप्सन नम्बर सी भनेका सबैजनाले मिलाउनु भएको छ हेर्नुहोस् है। त्यसपछि अन्तिम क्वेसन हेर्नु होला, क्वेसन नम्बर 60 ले के भन्दैछ भन्नुहुन्छ भने विश्वको चौथो ठुलो सागर कुन हो? विश्वको चौथो ठुलो सागर कुन हो? अन्तिम क्वेसन है। विश्वको चौथो ठुलो सागर, अप्सन एमा क्यारिबियन है तपाईँको चाहिँ सागर, बीमा तपाईँको चाहिँ बेरिङ सागर, सीमा मेक्सिको खाडी, अप्सन डीमा सी अफ जापान। विश्वको चौथो ठुलो सागर है, विश्वको चौथो ठुलो सागरको नाम भन्नुहोस् त मलाई। अप्सन नम्बर कति हुन सक्ला? बेरिङ सागर। विश्वको चौथो ठुलो सागर भनेपछि बेरिङ सागर है, बेरिङ सागर के रहेछ? बेरिङ सागर। धेरैले मिस्टेक गर्नुभएको छ, राम्रोसँग पढ्नुहोस् है, यस्तो तयारीले पास भइँदैन, राम्रोसँग पढ्नु होला है, राम्रोसँग पढ्नु होला। र यदि तपाईँले चाहिँ खरिदारको क्लास लिने हो, नासुको क्लास लिने हो भने नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला है। क्लास लिने इच्छुक भएकाले अहिलेसम्म पनि क्लास लिन सक्नु भएको छैन, राम्रो क्लासको खोजीमा हुनुहुन्छ भने नम्बरमा सम्पर्क गर्ने, बुझ्ने र क्लासमा बसिहाल्ने है, बसिहाल्ने। एक वर्षकै कोर्स लिन्छु भन्नुहुन्छ भने पनि हजुरले हामीलाई सम्पर्क गर्ने, मजाले बुझ्ने है। ल यति भयो, बाँकी अब भोलिको क्लासमा म आएर तपाईँहरूलाई फेरि प्र्याक्टिस गराउँछु भन्दै आजको यस लाइभ प्र्याक्टिस सेसनको क्लासबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।